सो जसरी हामीलाई एउटा घर चलाउँदाखेरि अनेकौं खर्चहरू हुन्छ नि हैन, शिक्षामा खर्च हुन्छ, स्वास्थ्यमा खर्च हुन्छ, तपाईको मनोरञ्जनमा खर्च हुन्छ, खानामा खर्च हुन्छ, अनेकौं खर्चहरू गर्छौं नि एउटा घर चलाउँदाखेरि। त्यसै गरी देश चलाउँदाखेरि पनि अनेकौं खर्च हुन्छ सरकारहरूको है। अब त्यो सबै खर्चहरूलाई सरकारले तीनटा मेजर क्याटेगोरीमा छुट्याउँछ। एकलाई भन्छ रिकरेन्ट एक्सपेन्डिचर, अर्कोलाई भन्छ क्यापिटल एक्सपेन्डिचर र अर्कोलाई के भन्छ फाइनान्सिङ एक्सपेन्डिचर। अब यो भनेको के हो, एक एक गरेर बुझौं। सबभन्दा पहिला रिकरेन्ट एक्सपेन्डिचर। यदि सरकारले डे टु डे खर्चहरूमा पैसा लगाइरहेको छ भने त्यसलाई रिकरेन्ट एक्सपेन्डिचर भन्छ। उदाहरणका निमित्त सरकारी कर्मचारीहरूलाई तलब बाँड्नु पर्यो, त्यो त हरेक महिना दिइराख्नुपर्छ, भत्ताहरू दिनु पर्यो, पेन्सनहरू दिनु पर्यो, नेता मन्त्रीहरूलाई तलब भत्ताहरू दिनु पर्यो, गाडीहरूमा पेट्रोल हाल्नु पर्यो, सबै सरकारी गाडीहरूमा मेन्टेनेन्स गरिराख्नु पर्यो। त्यो सबै खर्चहरू रिकरेन्ट एक्सपेन्डिचरमा पर्छन्। अर्थात् डे टु डे अपरेसन्स गर्नका निमित्त जुन सरकारले खर्च गर्छ, जस्तै आज खाजा खिलाउनु पर्यो, त्यो पनि केमा पर्यो, रिकरेन्ट एक्सपेन्डिचरमा पर्छ। अब दोस्रो खर्च भनेको सरकारको के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्थात् डेभलपमेन्टल एक्सपेन्डिचर भन्न सक्नुहुन्छ, जसलाई क्यापिटल एक्सपेन्डिचर भनेर भन्छौँ। सो रोड बनाउनु पर्यो, पुल बनाउनु पर्यो भने यो सबै कुराहरू कहाँ पर्यो त डेभलपमेन्टल एक्सपेन्डिचरमा पर्यो, नयाँ निर्माण गर्ने कामहरू। र थर्ड भनेको के हो भन्दाखेरि फाइनेन्सिङ एक्सपेन्डिचर। अब यो भनेको के हो भन्दाखेरि सरकारले ऋण लिन्छ नि त, सो अब आफैसँग त पैसा हुँदैन, राजस्व त्यति उठ्दैन, करबाट त्यति उठ्दैन र ऋण लिएको हुन्छ। अब ऋणको सावा र ब्याज त तिर्नु पर्यो। सो त्यो तिर्दाखेरि हुने खर्चहरू चाहिँ फाइनेन्सिङ एक्सपेन्डिचर भन्छ। यो तीन टाइपका खर्च त तपाईँले बुझ्नुभयो। अब राष्ट्र ब्याङ्कले भर्खरै एउटा रिपोर्ट निकालेको छ, यो 2082 साल असोज मसान्तसम्मको। सो अहिले आर्थिक वर्ष 2082-83 चलिरहेको छ र साउन भदौ असोज फर्स्ट तपाईँको क्वार्टरको रिपोर्ट आएको छ, सरकारले कति खर्च गर्यो त यो 3 महिनामा भनेर। सो रिपोर्ट हेर्दाखेरि के भएको छ भने यो 3 महिनामा सरकारले 3 खर्ब 64 अर्ब बराबरको खर्च गरेको रहेछ, 3 खर्ब 64 अर्ब। जसमध्ये तपाईँलाई लाग्यो होला रोड पुलहरूमा धेरै पैसा गयो भनेर, गएकै छैन। केवल 19 अर्ब रुपैयाँ मात्र फाइनेन्सिङ एक्सपेन्डिचरमा, क्यापिटल एक्सपेन्डिचरमा गएको छ, विकास खर्चमा। अनि 2 खर्ब 50 अर्ब भन्दा माथि पैसा चाहिँ तपाईँको रिकरेन्टमा गएको छ, 88 अर्ब चाहिँ फाइनेन्सिङमा गइसक्यो। अर्थात् विकास खर्च त केवल टोटल खर्चको 0.05% मात्र गएको छ। अब तपाईँले भन्नुहोस् त देश विकास भएन भनेर प्रश्न गर्नुहुन्छ, टोटल खर्चकै 0.05% मात्र केमा मात्र भइरहेको रहेछ भने विकास खर्च भइरहेको छ। सो देश विकास किन भएन भन्ने प्रश्न नगर्नुहोस्।